मोहल के तले ताल जो, मोहल के तले ताल जो, तुम देखा अवसर आए, रही संग सुभान की छोड़ी नहीं पल पाए। रही संग सुभान की छोड़ी नहीं पल पाए। मोहल के तले तालो, मोहल के तले तालो, तुम देखा अवसर आए, रही संग सुभान की छोड़ी नहीं पल पाए। मोहल के तले तालो, मोहल के तले तालो। ऊपर पार के ताल जो बहुत बड़ो विस्तारा, ऊपर पार के ताल जो बहुत बड़ो विस्तारा, तल बड़े मोहलात के सोने का कहूँ बेचारा। मोहल के तले तालो, मोहल के तले तालो, तुम देखा अवसर आए, रहे संग सुभान की छोड़िए नहीं पल पाए। मोहल के तले तालो, मोहल के तले तालो। बड़े देहलान कचेरिया बैठक 12,000, बड़े देहलान कचेरिया बैठक 12,000, कहाँ वीरू के मैं सिफत सुनारा। मोहल के तले तालो, मोहल के तले तालो, तुम देखा अवसर आए, रही संग सुभान की छोड़िए नहीं पल पाए। मोहल के तले तालो, मोहल के तले तालो। खम्ब बड़े जबेरान के कहूँ सुके तिरंगा, खम्ब बड़े जबेरान के कहूँ सुके तिरंगा, बहुत छज्जे के रंग के हर जोता जोता जो जंगा। मोहल के ताले तालो, मोहल के ताले तालो, तुम देखा अवसर आए, रही संग सुभान की छोड़िए नहीं पल पाए। मोहल के तले तालो, मोहल के तले तालो।
सुभान के छोड़िए नहीं पर पाए, रहिए संग सुभान के छोड़िए नहीं पर पाए, रहिए संग सुभान के छोड़िए नहीं पर पाए। मोर के कले तायो, मोर के कले तायो, मोर के कले तायो। बोलिए प्राणनाथ प्यारे की जय।
एउटा निमन्त्रणा पहिले यहाँ सुनाइदिनु भनेर अनुरोध गर्नुभएको छ। श्रीमद् तारतम सागर पारायण एवं श्रीमद् पुरुषोत्तम महात्म्य 2083 सादर आमन्त्रण। धर्मपरायण सुन्दर साथजी, श्रद्धा सुमन महानुभाव श्री अमीर सत्सङ्ग भवन कुन्ता बेसीको 11औं वार्षिकोत्सवको उपलक्ष्यमा मिति 2083 जेठ 25 देखि 31 गतेसम्म आयोजना गरिएको विराट ज्ञान महायज्ञमा सत्पुरुषहरूको अत्यन्त दुर्लभ समागम हुने र अपूर्व रसमय वाणी चर्चा एवं पुरुषोत्तम महात्म्यको कथा हुनेछ। तपाई वाणीको त्रिखावन्ती एवं भागवत रसको रसिक हुनुहुन्छ, अतः कथामृत पान गर्नको लागि प्रेमपूर्वक शीघ्र नै उपस्थित हुने कृपा गर्नुहोला। 7 दिन नै उपस्थित हुनुहोला। यदि त्यो विशेष अवकाश नरहेमा एक दिनको लागि त अवश्य कृपा गर्नुहोला। त्यहाँ किबोर्डमा राख्नुहोस् त हात। अब सबैजना शान्त बस्ने कोसिस गर्नुहोला है। बसिसक्नु भएको छ नि अब यहाँ। सच्चिदानन्द पार ब्रह्म की, सबैले प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। प्रथम लागु दो चरणको धनी न छुडायो छिन, लौंक तले लाल एडिया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालो निरखो नेत्रे, मेरे जीव के यही जीवन। धन पिया धन तारतम, धन धन सखी जो ल्याई, धन धन सखी मै सुहागिनी, जो मोमे निद आई। पार्वतन जो सुहागनी ताकि नेक कहूँ पहचान, जो कदी भूली वतन तो भी नजर तहाँ निदान। प्राणप्रियतम अक्षरातीत धामधनीका नुरी चरणमा सुमन नमन वन्दन अभिनन्दन कोटि कोटि प्रणाम गर्दछु। श्रीमद् तारतम सागर ब्रह्मवाणी, अखण्ड वाणी, शाश्वत वाणी, परावाणी, प्रकट वाणी, वाङ्मय प्रतिमूर्तिमा नमन गर्दछु। 5 दिन अगाडिदेखि निरन्तर ब्रह्मवाणीको चर्चा श्रवण गराउँदै आउनुहुने हाम्रो बीचमा उपस्थित हुनुहुने यसै मन्दिरका संस्थापक संरक्षक श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका धार्मिक प्रवक्ता ज्ञानोवृद्ध वयोवृद्ध विद्या वाचस्पति वाणी विशारद भागवताचार्य पूजनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटाज्यूका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। हाम्रा सुन्दर साथीहरूको आगमन निरन्तर भइरहेकोले गर्दाखेरि यहाँ अलिकति अगाडि ठाउँ खाली जस्तो मेरो नजरमा आयो।
अगाडि अगाडि सरिदिनु भयो भने पछाडि बस्नलाई सहजता हुनेछ। अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
श्री श्यामा श्याम अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
ताली बजाउँदै अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
श्री राजय राजय जय राम, श्री राजय राजय जय राम, श्री राजय राज
जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राजय राजय जय राम, श्री राजय राजय जय राम, श्री राजय राज जय जय राम, श्री राजय राजय जय राम। अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपना बासा है निज धाम। 5 दिन अगाडिदेखि बाणी पाठ गर्दै आउनुहुने यसै मन्दिरका परम आदरणीय पुजारीजी महाराज, हामीलाई सङ्गीतमा साथ दिँदै आउनुहुने परमादरणीय धर्म प्रचारक पण्डितजी श्री मोहन बर्तोलाजी, तबला वादनमा साथ दिनुहुने बाबु प्रवीण तथा आज तबला वादनमा उपस्थित हुनुहुन्छ धर्म प्रचारक परमादरणीय पण्डितजी बालकृष्ण नेपालज्यू, हाम्रो बीचमा उपस्थित हुनुहुन्छ वयोवृद्ध ज्ञानवृद्ध साधु बाबा भनेर हामी चिन्दछौँ पुरुषोत्तम महाराजजी। त्यसै गरी वयोवृद्ध ज्ञानवृद्ध ज्योतिष हुनुहुन्छ, अहिले 94 वर्षमा हुनुहुन्छ हाम्रा आदरणीय पिताजी गङ्गा प्रसाद निरौला ज्योतिष पिताजी एवं यस श्री प्राणनाथ सेवा अाश्राम कोटेश्वरका अध्यक्षज्यू, जो समाजमा सर्वाग्रगण्य समाजसेवीको रूपमा विख्यात हुनुहुन्छ, सेवाभावी परमादरणीय बुबा मोहनलाल श्रेष्ठज्यू, समितिमा पदस्थ सबै कोटेश्वर मन्दिरका समिति परिवार, बाइजुरा सत्सङ्ग समितिकी अध्यक्ष सीता तिमसिनाजी तथा समिति परिवार, आज श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय समितिबाट पनि प्रतिनिधित्व भएको छ। केन्द्रीय समितिबाट पाल्नुहुने परमादरणीय अशोक थापाज्यू एवं आज सेवा दिनुहुने सबै सेवाकर्ता महानुभावहरू, दिव्य दर्शन टेलिभिजन परिवार, क्यामेरा अपरेटर आदरणीय रवि बस्नेतजी तथा टाढा नजिकबाट यस ध्यान र ज्ञानको गङ्गामा गस्ती लगाई अखण्ड मस्ती लिनका लागि उपस्थित अध्यात्मका हस्तीहरू, निजात्मतारक सुबुद्धिवाली धामस्थबाट भागी श्रद्धा सुवन भक्तिमगन प्राणधार सुन्दर साथी, सबैका चरण कमलमा कोटि कोटि प्रणाम। प्रणाम। कति छिटो छैटौँ दिनमा हामी आइसकेछौँ। हिजो एउटा विशेष कार्यक्रम आएकोले गर्दाखेरि गुरुजीको आज्ञाबाट म वनस्थली गएको थिएँ। हजुरहरूको धेरै याद आयो र हिजोको पनि आज प्रणाम गर्दछु हजुरहरूलाई। मेरो प्रसङ्ग सही धारावाहिक नै छ। कलश ग्रन्थको माध्यमबाट केही चौपाईहरू हजुरहरूलाई पिलाउने प्रयत्न म गर्दैछु। किरन्तन ग्रन्थको पहिलो प्रकरणमा पहिलो चौपाईमा भन्नुभयो महामती, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मै जानो। यदि परमात्मा तिमी पाउन चाहन्छौ भने पहिले आफूलाई चिन। आफूलाई चिन्ने पहिलो दर्जा म मानिस हुँ, पशु पक्षी होइन। दोस्रो दर्जा म शरीर होइन, आत्मा हुँ। जो परिवर्तन हुन्छ त्यो शरीर अन्तर्गत आउँछ, जो कहिल्यै परिवर्तन हुँदैन त्यो आत्मा अन्तर्गत आउँछ। अस्थि जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यते। जन्मनु, रहनु, बढ्नु, बदल्नु, घटना हुनु, नष्ट हुनु यो शरीरको धर्म हो। परिवर्तन भयो त्यसलाई असत्य भनिन्छ। जो सत्य छ त्यो कहिल्यै परिवर्तन हुँदैन। आत्मा ब्रह्मको अंश भएकोले गर्दा यो परिवर्तन हुँदैन, त्यसैले यसलाई सत्य भनिन्छ। त्यसैले म आत्मा हुँ, शरीर होइन भनेर चिन्नु पर्यो दोस्रो दर्जा। तेस्रो दर्जामा आत्मामा पनि कुन आत्मा हुँ भनेर चिन्नु पर्यो। आत्मा सबैको एउटै हुन्छ भनिए तापनि आत्मामा चेतनाको दृष्टिबाट हेर्दाखेरि भेद छ। हामीले पहिले रगत एउटै हो सबैको भनेकै हो, पढेकै हो, लेखेकै हो, पास पनि गरेकै हो, तर रगत सबैको एउटै होइन रहेछ। ए रहेछ, बी रहेछ, ओ रहेछ, एबी रहेछ, पोजिटिभ रहेछ, नेगेटिभ रहेछ। जसरी रगत एउटै जस्तो लागे तापनि त्यसमा ग्रुप छ, त्यसै गरी आत्मा एउटै जस्तो लागे तापनि त्यहाँ चेतनाको दृष्टिकोणबाट भिन्नता छ। यो सृष्टि उत्पत्ति हुँदाखेरि भगवान नारायणले एकोहम बहुश्याम भन्नुभयो। त्यस पछाडि तमाम जीवहरू उत्पत्ति भए। ज्योतिष स्वरूपबाट चेतना प्रविष्ट भइसके पछाडि त्यो सजीव भयो। त्यसैले ज्योतिष स्वरूपलाई जड चेतनको गाँठ भनेर चिनिन्छ। त्यही जीवले हजारौं वर्षदेखि तपस्या गर्दै आउँदा, आफूलाई पात्रतामा उतार्दै आउँदा, जब त्यसमा एउटा विशेष पात्रता र योग्यता बन्छ तब ईश्वरी सृष्टि र ब्रह्म सृष्टिको आगमन हुन्छ। किनभने विशिष्ट व्यक्तिको लागि कुर्सी विशिष्टै हुन्छ। तपाई हामीले पनि त्यो परम्परा चलाएका छौँ। यहाँ कोही साधारण व्यक्ति आउँदाखेरि उसलाई साधारणै कुर्सी हुन्छ, तर विशेष विशिष्ट व्यक्ति आउनुभयो भने उसको लागि कुर्सी पनि विशेषै हुन्छ, विशिष्ट नै हुन्छ। धरतीको दशा र दिशा बदल्नेवाला ब्रह्म सृष्टि आउँदैछन् भने उनीहरूले अधिष्ठान गर्ने जीव पनि उत्कृष्ट हुनुपर्छ भनेर सृष्टिमा पहिले तयारी चल्यो। त्यसैले चेतनाको हिसाबबाट जीवमा तीनवटा दर्जा छ। एउटा छ जीव सृष्टि, अर्को छ ईश्वरी सृष्टि, अर्को छ ब्रह्म सृष्टि। परमात्माको कृपा ब्रह्म सृष्टिलाई हुन्छ, तर ब्रह्म सृष्टिलाई प्राप्त भएको कृपा अरू सृष्टिले पाउँदछन्। तत्पूजा प्रभावेणैव जीव सृष्टिर उदाहरणम भन्ने शास्त्र प्रमाण छ। तपाई हामीले खेती गरेकै होला। एकछिन खेतीको कुरा गरौँ। कुराको खेती धेरै गरियो, खेतीको कुरा पनि गर्नुपर्छ। धान रोप्दाखेरि हजुरले पानी लगाउनुहुन्छ धानलाई, मल लगाउनुहुन्छ के को लागि? धानको लागि। तर झन फस्टाएर आउँछ सामा, कृष्ण कन्हैयालाल की। झन फस्टाएर आउँछ हलहले, झन फस्टाएर आउँछ बन्सो। पानी लगाएको धानलाई झन फस्टाएर आयो सामा।
त्यसैगरी कृपा ब्रह्म सृष्टिलाई हुन्छ, ब्रह्म सृष्टिको नामको कृपा अरू सृष्टिले पाउने हुन्। त त्यसमा तिमी कुन सृष्टिमा छौ भनेर प्राणनाथजी महाराजले सोध्नुभयो। किनभने आफू यो योग्यतामा छु भन्ने कुरा थाहा नपाउन्जेलसम्म हामीले परमात्मासँगको सम्बन्ध पत्ता लगाउन सक्दैनौँ। यदि आफूले आफूलाई चिन्नेन भने आत्मालाई घाटा हुन सक्छ। नचिनिकन सुन भनेर किनेको पित्तल पर्यो भने घाटा लाग्यो कि लागेन? त्यसै गरी नै मोक्षको लागि भनेर इष्ट पक्ड्यौँ, तर क्षर ब्रह्माण्डकै इष्टलाई आत्मा दियो भने पनि घाटा लाग्छ। त्यसैले यहाँ प्रष्ट चौपाईको माध्यमबाट महामती प्राणनाथजी महाराजले सुहागिनको लक्षण भन्दै हुनुहुन्छ। मैले त्यसमा अघि अस्तिको दिनमा एक दुईवटा लक्षणको चर्चा गरेको थिएँ। अब यो चौपाई नै एउटा मिश्री जस्तै हो। यो मिश्रीलाई जताबाट चाटे पनि मिठासै आउँछ, यो मिश्रीलाई धुलो बनाएर खाए पनि गुल्लै हुन्छ। अर्को एउटा मिश्रीको टुक्रा पढ्दैछु म। आकिन नछुटे सुहागनी जो परे अनेक विघ्न, प्यारी प्यौ के कारणे जीवको ना करे जतन। यी सुहागिनहरूले, कहाँका सुहागिन? पार्वतनका सुहागिन, अक्षरभन्दा पनि पर अक्षरातीतका सुहागिनले विघ्न बाधा आए पनि आकिन यानि कि विश्वास गुमाउँदैनन्। विश्वासको परीक्षा चुनौती र विपत्तिमा हुन्छ। त्यसैले भनाइ छ नि, कहिलेकाहीँ आँधी बेहोरी आउँदै गर्नुपर्छ अरे। आँधी बेहोरी आयो भने मात्रै थाहा हुन्छ कि छोडेर भाग्नेहरू को को थिए अनि हात पक्रेर बस्नेहरू को को थिए। किनभने सहज अवस्थामा त हरेक कुराले साथ दिन्छ, त्यो स्वाभाविक कुरा हो। Where you are in the light, everything follows you. But when you enter into the dark, even your one shadow doesn't follow you. एउटा प्रसिद्ध कोटेसन छ। जब हामी उज्यालोमा हुन्छौँ हर कुराले हाम्रो पिछा गर्छ, तर अँध्यारोमा प्रवेश गरे पछाडि यहाँसम्म कि आफ्नै छायाले पनि साथ दिँदैन। हो, त्यो विपत्ति परेको बेलामा, समस्या परेको बेलामा साथ दिने साथीलाई सच्चा साथी भनिएको छ। A friend in need is a friend indeed. जसले जरुरत परेको बेलामा हात अगाडि बढाउँछ त्यो नै हाम्रो सच्चा साथी हो। सच्चा साथी को हो? बाणीमा पनि प्राणनाथजी महाराजले राख्नुभयो, साहेब सो साचा रहे साथी साँचे तौन। मित्रताको सम्बन्ध कति महत्त्वपूर्ण छ भने सुन्दर साथी, कृष्णले प्रेम गर्नुभयो राधासँग, विवाह गर्नुभयो रुक्मिणीसँग। कृष्णले विवाह गर्नुभयो रुक्मिणीसँग, तर आँसु बगाउनु भयो मित्र सुदामाको लागि। परमात्माको समयदेखि, भगवानको समयदेखि नै मित्रताको उच्च कोटिको दर्जा छ। दक्षले यज्ञ गर्दाखेरि ब्रह्माजीलाई बोलायो, विष्णुलाई बोलायो, महादेवलाई बोलाएन, तर आफ्ना दुईजना मित्रलाई बोलाएन भनेर ब्रह्मा र विष्णु पनि जानु भएन मित्रको लागि। त्यसैले हाम्रो मित्र को हो? प्राणनाथजी महाराजजीले चौपाईमा बताउनुभयो, साहेब सो साचा रहे साथी साँचे तौन। जो साहेबसँग सच्चा छ, हाम्रो साथी पनि उनै सच्चा छ। यानि कि हामी सबैलाई ढाँट्न सक्छौँ, तर आफूले आफूलाई ढाँट्न सक्दैनौँ, आफ्नो आत्मालाई ढाँट्न सक्दैनौँ। आत्मालाई किन ढाँट्न सक्दैनौँ भने आत्मामा परमात्मा बस्नुभएको हुन्छ, परमात्मालाई ढाँट्न सक्दैनौँ नि। त्यसैले एकान्तमा पनि सत् आचरण गर्नेवाला जो मित्र छ त्यो नै हाम्रो असल मित्र हो भनेर परिचय दिनुभएको छ। त्यसैले आकिन नछुटे सुहागिनी जो परे अनेक विघ्न, विघ्न बाधा आयो भने पनि विश्वास डगमगाउनु भएन, बल्ल हामी सुहागिन हुन सकिँदो रहेछ। म हजुरहरूलाई लक्ष्मण सेठजीको जागनीको प्रसङ्ग सुनाउँदैछु थोरै।
जब लक्ष्मण सेठ जागृत हुनुभयो, प्राणनाथजी महाराजले नयाँ नाम दिनुभयो लालदासजी। तब उहाँले आफ्नो गाउँमा गएर चर्चा गर्न प्रारम्भ गर्नुभयो। जसै चर्चा गर्न प्रारम्भ गर्नुभयो, अनेक प्रकारको खण्डनी निन्दाहरू उहाँको लागि आए। अरे मुसाको धर्म आयो, यी प्रणामीहरू के गर्छन्, मुसाको पाउमा घुङ्गरी बाँध्छन्, प्रसाद चढाउँछन्, पर्दा लगाउँछन्। अनि जब त्यो मुसा प्रसाद खानाको लागि आउँछ, पाउजोको आवाज आयो, श्रीकृष्णजीले रास रचाउनु भयो भनेर भ्रममा पर्छन्। यो खालको आलोचना पनि सहन गर्नु पर्यो। पहिले धर्म नलिँदाखेरि यो आलोचना आएको थिएन, तर धर्मको बाटोमा उभिए पछाडि आलोचना आयो। त्यति मात्रै होइन, उहाँ यति समृद्ध हुनुहुन्थ्यो, यति सक्सेसफुल बिजनेसम्यान हुनुहुन्थ्यो नि। Laldasji is not only a businessman but also trained manager. उहाँ व्यवस्थापक पनि हुनुहुन्थ्यो लालदासजी। लालदासजी महाराज आफ्नो शब्दमा भन्नुहुन्छ कि मेरो जीवनमा एउटा कृपा भयो। के भयो? कृपा भयो। लालदासजी महाराजका 99 जहाजहरू थिए, कृपा भयो। यसको मतलब के भयो? 100वटा भयो होला, होइन। के कृपा भएछ? 99का 99 जहाज डुबेर नष्ट भए। लालदासजी भन्नुहुन्छ मलाई कृपा भयो। राज्यले के गर्नुभएछ? माया छुटाइदिनु भयो अनि आफ्नो पासमा बोलाउनु भयो। यहीको नाम त हो कृपा। त परमात्मालाई जसले ज्यादा विश्वास गर्छ, परमात्माको लागि जो समर्पित छ, उसको जीवनमा परीक्षाहरू धेरै आउँछन्, त्यो स्वाभाविक कुरा हो। र त्यो परीक्षाको बखतमा पनि विश्वास डगमगाउनु हुँदैन। विश्वास अलिकति डगमगायो, अलिकति हल्ल्यो भने हामी परमात्माको नजरमा फेल हुन्छौँ। भलै हामी दुनियाँको नजरमा पास हौँला, तर परमात्माको नजरमा फेल हुन्छ। दुनियाँको नजरमा पास हुने कि परमात्माको नजरमा पास हुने? दुनियाँको नजरमा फेल भएर केही फरक पर्दैन। मै कहूँ दुनियाँ भइरे बाबरी, ओ कहे बाबरा मोहे, अब एक मेहर कहे कौन पतिजे, ये बहुत झुठे क्यों है। प्राणनाथजी भन्नुहुन्छ दुनियाँले मलाई पागल भन्छ अनि म पनि दुनियाँलाई पागल भन्छु। एउटा भुइँचालो आएछ, कथा गर्दै हुनुहुँदो रहेछ बाबा, सबैजना भागे। अनि शान्त भइसके पछाडि आएर सोधेछन्, यत्रो भुइँचालो आयो तपाईँ किन भाग्नु भएन? ती कथाकार बाबा सन्तले भन्नुभएछ, म पनि भागेँ नि। अरे के कुरा गर्नुहुन्छ हजुर, त बसेको ठाउँबाट उठ्नु नै भएन, कसरी भाग्नुभयो? उहाँले भन्नुभएछ, तपाईँहरू बाहिर भाग्नुभयो, म भित्र भागेँ। जब परमात्माको इच्छाले नै यो संसार चल्छ भने, परमात्माको इच्छा छ भने म भित्र बसेर पनि मेरो रक्षा हुन्छ। त्यो समर्पण रहेछ उहाँमा। त्यसैले मस्कत बन्दरमा एक दरोगा आएर भन्दै थिए नि, तपाईँको शिरमा काल मडराइरहेको छ, तपाईँ चर्चा कथामा मग्न हुनुहुन्छ। त्यति बेला प्राणनाथजीले के जवाफ दिनुभयो? शिर पर साहेब जो वह हे खबरदार, हमको फिकर न कछुए ओ कादर हे भरतार। कस्तो शुद्ध उत्तर दिनुभयो, मेरो शिरमा परमात्मा बस्नु भएको छ, मैले कसैको चिन्ता गर्ने जरुरत छैन। त्यसैले सुन्दर साझी भक्तजन, हामीले चिन्ता होइन चिन्तन गर्नु पर्यो। परमात्माले के भन्नुहुन्छ अरे भने, हे भक्त तिमी मेरो चिन्तन गर, तिम्रो चिन्ता म गर्छु। जब मेरो चिन्ता गर्ने परमात्मा हुनुहुन्छ भने मैले कसैसँग डर किन राख्ने? ती दरोगा पनि छक्क परेर फर्किए। हो, यो विश्वास तपाईँ हामीमा हुनुपर्छ। विश्वास गरिने दौडे जेह तारतम्य फल लेसे तेह। विश्वास गरेनौ भने तारतमको फल लिँदैनौ भन्नुभयो यहाँ बाढीभित्र बसेर राज्यले। हामी पनि विश्वास नगर्ने त होइन, गर्छौँ विश्वास, तर कसको विश्वास गर्दो रहेछौँ भने घरबाट निस्किने बेलामा कालो बिरालोले बाटो काटो भने खुब विश्वास गर्छौँ, एकछिन रोकिन्छौँ, जतिसुकै हतार परेको किन नहोस्, अर्को गए पछाडि मात्रै हामी बाटो लाग्छौँ। हामी विश्वास गर्छौँ एउटा तान्त्रिकको बुट्टीमा, त्यो बुट्टीमा लेखेको चाहिँ केही हुँदैन, त्यसैको विश्वासमा हामी छौँ। कुनै सहरमा हामी छौँ, भोलि बिहानै पार्टीमा जानु छ, दारी काटेको रहेनछ, लामो भइसकेको छ, अब दारी त काट्नै पर्यो, अपरिचित सहर भए पनि हजामको दोकान त खोज्नु पर्यो। खोज्दै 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 गएको, रातिको समय थियो, बन्द हुनै लागेको थियो सबै पसल। एउटा सैलुन भनेको देख्यो, एरोले देखाएको रहेछ, दुई तला मुनि अन्डरग्राउन्ड जानुपर्ने। लोड सेडिङ भएको रहेछ, मोबाइलले बत्ती बालेर तल गइयो, पसल बन्द गर्न लागेकै रहेछ, एकछिन पर्खनुहोस् है म आउँदैछु, एकछिन पसल बन्द नगर्नुहोस्। गइयो, ल छिटो आउनुहोस् त, तपाईँ नै अन्तिम हो भनेर उसले कुर्सीमा राख्यो। अब त्यो हजामको हो चिनेको छैन, अनि त्यो हजामले चलाउनेवाला जो छुरा छ नि त्यो भुत्ते हुँदैन, तेज धार भएको हुन्छ। अनि हामी दारी काट्न भनेर कुर्सीमा बस्छौँ, अनि पछाडि ढल्किन्छौँ पनि, घाँटी थाप्छौँ। त्यो हजामले तलमाथि गरेको बेलामा यसो तेर्सो गरिदियो भने गोविन्दाय नमो नमः। त्यो हजामको विश्वास गर्छौँ, बाढीको विश्वास गर्दैनौँ। यो त वाङ्मय प्रतिमूर्ति हो नि, यो त बोल्ने मूर्ति हो नि। त्यसैले तेनैयं वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। आकिन्न छुटे सुहागिनी जो परे अनेक विघ्न, प्यारी प्यौ के कारणे जीवको ना करे जतन। रेहबे निर्गुण होए के और आहार भी निर्गुण, साफ दिल सुहागनी कबहु न दुखावे किन। अर्को लक्षणको चर्चा गर्नुभयो, यी सुहागिनहरू निर्गुण भएर रहन्छन्। निर्गुण भनेको संसारको कुनै पनि रङले यिनलाई छुन सक्दैन, किनकि यिनीहरूको हृदयमा कुन रङ लागेको हुन्छ? परमधामको रङ लागेको हुन्छ, कृष्णको रङ लागेको हुन्छ। कृष्णको रङ कस्तो हुन्छ? कालो हुन्छ। कालो रङलाई कुनै रङले खिच्न सक्छ? कृष्ण की लीला अटपटी झटपट लखिन कोही, जब मन की खटपट मेटे तब चटपट दर्शन होए।